समानुपातिकमा हामीलाई भर्न दिनुपर्छ।
भनेको अब दिएन भन्ने कुरा हो।
समानुपातिकमा हामीलाई चाहिँ वञ्चित गरायो नि त।
तिनबाट कुलमान घिसिङले हारे भने चाहिँ के होला फेरि?
राम्रो प्रश्न सोध्नुभयो। हारे भने अब हार्छौँ भन्ने सोचेका छैनौँ, तर थाहा त छैन नि त, र हारिहाल्यो भन्ने चाहिँ
छैन उद्देश्य त
यो पार्टी भर्खर जन्मेको पार्टी, यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ। देशैभरि उज्यालो पार्टी, उज्यालो नेपाल पार्टी उठ्ने।
पार्टीबाट तपाईँकै पार्टीबाट चाहिँ रिमा विश्वकर्मालाई रासोपा समानुपातिक दिएको छ, उहाँलाई निकाल्न पनि खोज्नुभयो तर उहाँ मान्नु भएन नि, के छ यो?
मलाई त केही पनि भन्नु छैन। उहाँले व्यक्तिगत रूपमा राम्रै गर्नुभयो जस्तो मलाई लाग्छ होइन।
तर पार्टी सभापतिले निस्किनु भन्दा पनि उहाँ निस्किनु भएन नि त।
मैले
उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। यसलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब चिम चिन्हमा मतदान गरौँ, चिम चिन्हमा मतदान गरौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद। यो पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँ।
होला त विकासको काम कति छिटो जाला त भन्ने कुराको चाहिँ मूल्याङ्कन हजुरहरूले नै गरिदिनुहोस् भन्न चाहन्छु।
जस्तो काठमाडौँ क्षेत्रमा तिनबाट कुलमान घिसिङ उठ्ने कुरा गर्दै गर्दा रासोपाबाट पनि नयाँ प्रतिनिधि छनौट भइरहेको छ र उहाँलाई हराउनको लागि धेरै नै विभिन्न किसिमका नेताहरू र पार्टीका शीर्ष नेता खटाइरहेको छ। के छ अब रासोपाबाट पनि विभिन्न दलका अहिलेको खटाइरहँदा चाहिँ अब क्षेत्रमा तिनबाट के छ, कुलमानको कतिको छ?
उहाँको एकदमै राम्रो छ। क्षेत्र नम्बर 3 मात्रै होइन, जहाँ पनि उहाँलाई धेरै नै मन पराउने, जस्तो उहाँ त्यति विवादित पात्र हुनुहुन्न एक आफू।
पार्टीको आज बाइक र्यालीमा छौँ, आज के कस्तो कार्यक्रम हुँदैछ अलिकति बताइदिनु त।
आज बाइक र्याली नै भर्खरै भन्नुभएको जस्तै आज हाम्रो चाहिँ अब we are back भन्ने एउटा मेसेज हो। अब हिजो अस्ति अलिकति थोरै नेगेटिभ मेसेज गएको थियो जस्तो हामीलाई महसुस भयो।
के थियो अलिक भन्नु, नेगेटिभ भनेको ठ्याक्कै
अब नेगेटिभ एज इन लाइक अब कहिले त्यो जोड्ने फेरि छुट्टिने भने जस्तै त्यो we are back भने चाहिँ हामी एक्लै पनि यो गर्न सक्छौँ, we can do it अनि we are back in the game भन्न खोजे हो, त्यति नै हो कुरा।
we are back भनेको चाहिँ योभन्दा अगाडि चाहिँ भनेको अब चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ
अब हामी रेडी छौँ, अब उज्यालो नेपाल पार्टी हामी आफै नै अगाडि बढ्छौँ भन्ने मेसेज हो,
भनेको फागुन 21 चुनावपछि तपाईँहरू अब स्वतन्त्र भन्दाको एक्लै लड्न प्रतिबद्धता गर्दै हुनुहुन्छ।
त्यही नै हो हजुर। हो
त्यस्तो पछि समय रासोपासँग तपाईँहरूले सहमति गर्नुभयो, बिचमा गएर फेरि पनि छोड्नुभयो। तपाईँको पार्टी सभापतिमाथि चाहिँ आरोप छ क्या अहिले, किनकि पदको लागि मात्र गएको रहेछन्, त्यही भएर चाहिँ पद नपाएपछि फेरि पनि छोडेको मान्ने भन्ने आरोप छ नि अहिले।
होइन, त्यस्तो आरोपमा त हामी विश्वास गर्दैनौँ। आरोप यत्तिकै कसैलाई केही भन्ने हो भने त जे भन्दा नि हुन्छ, त्यसरी हामीले बुझ्नु पनि हुँदैन। अब तिनवटा फोर्सेसहरू एकै ठाउँमा आउँदाखेरि चाहिँ पावर डिभिजन इक्वल हुनुपर्छ भन्ने चाहिँ सोच हो। जेमा पनि, फेरि यो पोलिटिक्समा मात्र नभएर काम गर्ने होस्, जे जे कुरामा पनि त्यो नभइसकेपछि सँगै बस्नुपर्ने बाध्यता कसैलाई रहँदैन। सबैजना सक्षम हौँ हामीहरू, आफ्नो किसिमले हामी अगाडि जान सक्छौँ भन्ने नै कुरा हो।
जस्तो फागुन 21 चुनावमा चाहिँ जनताले चाहेको चाहिँ आशा रवि लामिछाने, बालेन शाह र कुलमान सँगै हुनुपर्छ है भन्दै गर्दा किन कुलमान चाहिँ किन पछि हटे, किन गयो राजसभामा किन समस्या हुन सकेनन् भन्ने कुरा आरोप छ नि त।
होइन, उहाँले कोसिस त गर्नुभएको हो, हामी सबैजनालाई थाहा छ। तर कस्तो हुन्छ भन्दाखेरि अहिले भर्खरै मैले भने जस्तै यो पावरको खेल कस्तो हुन्छ भने यो बराबरीको हुनुपर्छ। इभन फ्रेन्डसिपमा सक्छ भन्दाखेरि त यो झन् पोलिटिकल कुराहरूमा त इक्वल स्टेक हुनुपर्छ र त्यो नभएको खण्डमा इन्डिभिजुअली जाने सबैको अधिकारको कुरा हो।
जस्तो तपाईँको पार्टी सभापतिमाथि आरोप छ क्या, पहिला चाहिँ उपसभापति खाएर चाहिँ जाने, अब पछि चाहिँ म चाहिँ कुनै पनि सदस्य छैन है भनेर के पनि सामाजिक सञ्जालमा निकै विरोध भइसकेपछि उहाँले मन्त्री पदबाट राजीनामा दिनुभएको हो नि।
कुरा कस्तो हो भन्दाखेरि कुनै पनि तपाईँ एउटा केही प्लान गर्नुहुन्छ, त्यो प्लानमा तपाईँको सुरुमा तपाईँले पोजिटिभै सोच्नुहुन्छ, तर त्यो रेसिप्रोकेसन भनेको चाहिँ दुवै साइडबाट आउनुपर्छ कि त्यो समानता हुनु पर्यो, त्यसमा इज्जत हुनु पर्यो, त्यसमा हरेक कुरा हुनु, एप्रिसिएसन हुनु पर्यो। अब त्यो नभइसकेपछि चाहिँ त्यो कसैलाई दोष दिने कुरा त होइन, आफ्नो अधिकारको कुरा हो, जसरी पनि जान मिल्छ।
भने कुलमान घिसिङलाई चाहिँ मतलब अलिकति रेस्पोन्स राम्रो भएन भन्ने कुरा हो नयाँ पार्टीमा।
उहाँ मिल्न खोज्नु भएको थियो, तर अब उहाँले कति ठाउँमा भनिसक्नु भएको छ त के हो कारण भनेर मैले।
भन्दा त उहाँले नै स्पष्ट भनिसक्नु भएको छ, त्यसमा मैले भनिरहनु पर्दैन।
के छ अब कसरी अगाडि बढ्छ उज्यालो नेपाल पार्टी भन्ने कुरा जनताको मनमा त छाउनु पर्यो। फागुन चुनाव त नजिकै गर्दाखेरि चाहिँ कसरी चाहिँ चुनावमा जान्छ उज्यालो नेपाल पार्टी, सहमत पनि भएन भन्ने कुरा नै भइरहेको, कसरी अगाडि सर्नुहुन्छ तपाईँहरूको?
अब हामीहरूले गर्नुपर्ने कुराहरू हामी सबैजना गरि नै रहेछौँ। हामीले अब सङ्गठन बनाउने काम भयो, सपोर्ट व्यापक छ हाम्रो, किनभने उहाँको प्रशासनिक क्षमता, कार्यक्षमतामा त केही डाउटै छैन। अब उहाँले के गर्न सक्नुहुन्छ के हो भनेर भनिरहनु परेन। एउटै मात्र कुरा के बुझौँ भन्दाखेरि उहाँले एउटा सानो राज्यको एउटा सानो अर्गनाइजेसनमा बसेर त कत्रो ठुलो इम्प्याक्ट पार्न सक्नुभयो सोसाइटीमा भने सीमित अधिकारमा अझै ठुलो अझै बढी अधिकार उहाँले पाउनुभयो भने चाहिँ के गर्न सक्नुहुन्छ होला त, विकासको काम कति छिटो जाला त भन्ने कुराको चाहिँ मूल्याङ्कन हजुरहरूले नै गरिदिनुहोस् भन्न चाहन्छु।
जस्तो काठमाडौँ क्षेत्रमा 3बाट कुलमान घिसिङ उठ्ने कुरा गर्दै गर्दा राजसभाबाट पनि नयाँ प्रतिनिधि छनौट भइरहेको छ र उहाँलाई हराउनको लागि धेरै नै विभिन्न किसिमका नेताहरू र पार्टीका शीर्ष नेता खटाइरहेको छ। के छ अब राजसभाबाट पनि विभिन्न दलका अहिलेको खटाइरहँदाखेरि चाहिँ क्षेत्रमा 3बाट के छ, कुलमानको कतिको छ?
उहाँको एकदमै राम्रो छ। क्षेत्र नम्बर 3 मात्रै होइन, जहाँ पनि उहाँलाई धेरै नै मन पराउने, जस्तो उहाँ त्यति विवादित पात्र हुनुहुन्न, एक आफैमा उहाँ एउटा क्लियर छवि भएको मान्छे, काम गरेर प्रुफ गरिसक्नु भएको मान्छे। अब तपाईँहरूले कसलाई विश्वास गर्नुहुन्छ? जस्तो मैले हिजो पनि मौका पाइसकेको थिएँ, अब फेरि मौका पाएँ भने म अझै गर्छु भन्ने व्यक्तिलाई हो, जनतालाई एक्ज्याक्टली तपाईँहरू भन्दा नि मैले जनतै भन्न खोजेको हो।
जनताले विश्वास चाहिँ कसलाई गर्ने त?
जस्तो हामी जनताले कसलाई विश्वास गर्ने त? जो मान्छेले चाहिँ मैले हिजो पनि मौका पाएँ फेरि पनि दिनुहोस् म अझै गर्छु भन्नेलाई गर्ने कि जो मान्छेले चाहिँ प्रुभ गरेर आइसक्नु भयो र मैले गरेँ है यो गर्न सकिन्छ है भनेर उहाँले जुन अर्डिनेरी मान्छेहरूमा एउटा होप दिनुभएको छ नि। अब किन भन्दाखेरि सधैँभरि नेगेटिभ भएर बस्यो भने त केही पनि हुँदैन। हेर्नुहोस्, म आफै नै पोलिटिक्स भन्दा पोलिटिक्सलाई त्यति मन नपराउने मान्छे व्यक्ति म, तैपनि अहिले चाहिँ अब यो जेनजी को यो अस्तिको हाम्रो यो घटना पश्चात चाहिँ मलाई के रियलाइज भयो भन्दा परिवर्तन चाहिँ देशले साँच्चीकै खोजिरहेको छ, हामीहरूले खोजिरहेछौँ, हामीहरू फ्रस्ट्रेटेड भएर अब चाहिँ विकल्प चाहिँ यसले त्यसले भन्दा पनि आफै नै विकल्प हुनुपर्छ भन्ने चाहिँ विचार हो। त्यही भएर चाहिँ म चाहिँ सिसिएम भएर पनि म यसरी एन्टर गरेँ र म अस्ति धेरैजना हुनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट पार्टीमा, आफ्नो एथिकल कुरा कहाँ मिल्छ, आफ्नो विचारधारा जहाँ मिल्छ उहाँहरू त्यही नै जाने हो। म चाहिँ कस्तो खालको मान्छे हो भने अरूलाई गाली गर्ने पनि मेरो त्यो छैन स्वभावमा, मलाई केही भन्नु पनि छैन अरूलाई, आफ्नो काम खुरुखुरु गर्ने हो।
3बाट चाहिँ अब उज्यालो नेपाल पार्टीलाई चाहिँ जमाना जबत गर्नुपर्छ है भनेर लागि परिरहेको छन्, के छ?
होइन, लागि पर्नेले लागि पर्दा हुन्छ, त्यो उहाँहरूको काम हो। अब हामीले के गर्ने हो भन्दाखेरि हामी कसरी बेस्ट हौँ भन्नेमा जानु पर्यो, हामी अरू कसरी नराम्रो भन्नेमा जानु हुँदैन। त्यो गर्दाखेरि चाहिँ जनताहरू पनि त्यति अलि बाठो भइसक्नु भएको छ कि हामी जनता भन्नाले हामी नै हो नि, हामी पनि दिक्क वाक्क प्याक्क भइसकेको छैनौँ र यो सबै कुरा देखेर। भनेपछि अब के हो त भन्दाखेरि को राम्रो को नराम्रो भनेर यो हो त्यो हामी राम्रो भनेर हिँड्नु पर्दैन, उहाँहरूले बुझिसक्नु भएको छ। अब चुनावको लागि हामी रेडी छौँ, अब हेरौँ के हुन्छ, त्यो फागुन 21 पछि नै थाहा हुन्छ।
तपाईँ अब काठमाडौँ क्षेत्रमा 7बाट उठ्दै हुने चर्चा छ, के छ, जित्नुहुन्छ त? कतिको आशावादी हुन्छ? राजनीतिमा अहिलेसम्म लाग्नु भएको छैन होला, राजनीतिमा के छ तपाईँको
होइन, मैले उठ्ने नउठ्ने त अहिलेसम्म फाइनल भइसकेको छैन, म त्यस्तो चर्चै त भइसकेको छैन, अलिअलि कुरा होला।
यो चर्चा तपाईँको छ क्षेत्रमा 7बाट
अब
भित्रभित्रमा चर्चा भइरहेको छ तर अब नदेखाएको भन्नु है
म चाहिँ कस्तो खालको व्यक्ति हो भन्दाखेरि एकैचोटि आएर एकैचोटि एउटा पद अथवा यो हुनुपर्छ भन्ने सोच राख्दिनँ म चाहिँ, किनभने म नयाँ हो पोलिटिक्समा, ममा ऊर्जा हुनसक्छ, अलिअलि नलेज हुनसक्छ, मैले बुझ्नुपर्ने सिक्नुपर्ने धेरै गर्नुपर्छ। म चाहिँ अहिले कस्तो भन्दा जो जो मान्छेहरू अहिले हाम्रो टिमबाट चाहिँ म उठ्छु भनेर लाग्नु भएको छ उहाँहरूलाई म सपोर्ट गर्नलाई आएको छु, म मेरो बेस्ट गर्न चाहन्छु उहाँहरूलाई फेसिलिटेट गर्नुमा।
होइन। क्षेत्रमा 7बाट तपाईँको राजसभाबाट गणेश पराजुली हुनुहुन्छ, अहिले स्वतन्त्र पार्टीको हुनुहुन्छ होइन, तपाईँ चाहिँ उहाँसँग भेट्दै हुनुहुन्छ, के छ, जित्नुहुन्छ?
होइन, म भिड्छु भनेकै छैन, मैले डिसाइडै गरेको छैन त्यो कुरै, त्यो क्वेसन नै एकदम यो त मिल्दै मिलेन, म त भनेकै छैन नि, मैले भनेको छैन म उठ्दिनँ होला।
उठ्दिनुहुन्न,
होइन, म उठ्दिनँ, मैले उठ्छु भनेकै छैन त।
के छ अब क्षेत्रमा 3बाट कुलमान घिसिङले हार्यो भने चाहिँ के होला फेरि?
राम्रो प्रश्न सोध्नुभयो। हारे भने अब हार्छौँ भन्ने सोचेका छैनौँ, तर थाहा त छैन नि त।
छैन उद्देश्य त
र हारिहाल्यो भने चाहिँ के बुझ्नुपर्छ भन्दा जनताले चाहिँ हामी आम नागरिकले खोजेकै त्यही रहेछ भन्ने बुझ्ने हो। यसलाई रिसाउनु पनि पर्दैन, चित्त दुखाउन पनि पर्दैन। अब हामीले के खोजिरहेको थियौँ, के को लागि हामीले के गर्ने, हाम्रो अधिकार, हाम्रो भोटको अधिकार कति इम्पोर्टेन्ट छ भन्ने कुरा अब त्यो दिनपछि नै थाहा हुन्छ। अहिले too early to say anything, तर उहाँले हार्नुभयो भने त्यही नै खोज्नु भएको रहेछ भन्ने नै बुझिन्छ। त्यही हो।
जस्तो अब मिल्ने सम्भावना कति छ? बालेन शाह रवि लामिछानेसँग चाहिँ अब कुलमान घिसिङ मिल्ने सम्भावना कति छ कि छैन अब चाहिँ?
युनिफिकेसन चाहिँ हुन सक्दैन, हुनु पनि हुँदैन, किनभने हाम्रो विचारधारा, हाम्रो मेनिफेस्टो, हाम्रो एजेन्डाजहरू अलाइन कम्प्लिटली हुँदैन। त्यही भएर चाहिँ एकीकरण हुनु हुँदैन। अब फ्युचरमा you never know है, आजको दिन नमिल्या मान्छे भोलि मिल्न सक्छ, भोलिको दिन नमिल्या के अरे त्यो आजको दिन फाइट गरेर भोलि मिल्न सक्छ, अब अहिले मिलिरहेको मान्छे भोलि छुटिन सक्छ, त्यो भन्न सकिँदैन।
त्यस्तो समानुपातिकबाट तपाईँकै पार्टीबाट चाहिँ रिमा विश्वकर्मालाई रासोपा समानुपातिक दिएको छ, उहाँलाई निकाल्न पनि खोज्नुभयो तर उहाँ मान्नु भएन नि, के छ यो?
मलाई त केही पनि भन्नु छैन, उहाँले व्यक्तिगत रूपमा राम्रै गर्नुभयो जस्तो मलाई लाग्छ होइन।
तर पार्टी सभापतिले निस्किनु भन्दा पनि उहाँ निस्किनु भएन नि त,
मैले त्यसमा चाहिँ मलाई चाहिँ केही पनि भन्नु छैन, किन भन्दा उहाँको आफ्नो फ्रिडमको कुरा हो। त्यसमा
तर सबैले अवसर खोज्ने रहेछन् नि त, जता अब अवसर पाइन्छ त्यतै गइँदो रहेछ। यो त अलिकति स्वार्थीपना भएन र?
नयाँ पार्टीको पनि।
स्वार्थीपन भयो कि भएन भन्ने कुरा चाहिँ जसले
तपाईँ पनि त्यही कुर्सीमा आएकै देखिए नि, त्यस्तो अब देखियो नि त, किनभने अन्यको त्यो एक्जाम्पल।
होइन, स्वार्थ केलाई भन्ने, कसरी बुझ्ने भन्ने कुरा हुन्छ। अब उहाँलाई यो त्यो भन्न म चाहिँ चाहदिनँ, उहाँले आफूले के सोचेर गर्नुभयो उहाँलाई पनि थाहा होला। यो प्रश्न खासमा तपाईँले मलाई सोध्नुभन्दा उहाँलाई नै सोद्धा राम्रो होला।